आजको यस लेसनमा मैले धेरै बेसिक कुरा लिएर आएको छु, किनभने अब यहाँ केही बेसिक लेसनहरू पनि बनाउनै पर्ने भएको छ। बेसिक कुराहरू नजान्ने को संख्या बढी छ र इन्टरमिडिएट लेभल र एडभान्स्ड लेभलको स्टुडेन्टहरू पनि हुनुहुन्छ। सबैलाई कभर गर्दै लैजाने उद्देश्यले मैले यो बेसिक भिडियो बनाउन लागेको छु र यो भिडियोहरूलाई मैले प्लेलिस्टमा स्पिकिङ इङ्ग्लिस युनिट 1 to 100 भन्ने एउटा प्लेलिस्ट बनाउँछु र त्यसमा राख्नेछु। ओके, र यो क्रमशः हुनेछ, युनिट 1 युनिट 2 गरेर क्रमशः अघि बढ्दै जानेछ र यसको क्रमशः पढ्दै जाँदा एउटा स्ट्रङ बेस बन्नेछ भन्ने यो मैले आफ्नो अनुभवको आधारमा पनि बनाएको हो। अब यसलाई हेरौँ। जस्तै मी भनेको यो सुरु चाहिँ यसरी गर्नुपर्छ भन्न खोजेको है, सुरु यसरी गर्दा सफल हुन्छ भन्न खोजेको। मी भनेको मलाई, अस भनेको हामीलाई, यु भनेको तिमीलाई, तपाईलाई सबै हुन्छ। हर भनेको लेडिजसँग रिलेटेड छ, हर भनेको उनलाई, अनि हिम भनेको उसलाई र देम भनेको तिनीहरूलाई। यसरी यिनै पाँच छवटा कुराहरू अब्जेक्टिभ फर्म भनिन्छ यिनीहरूलाई, प्रोनाउनको अब्जेक्टिभ फर्म्सहरू पढौँ है। यति पढेको कुरा जान्ने हुने, यिनीहरूलाई प्रयोग गर्न सक्ने हुने, यसरी पढ्दै गयो भने राम्रो बेस बन्छ। यहाँ मलाई भनेर प्रयोग भएको छ, यसमा हामीलाई प्रयोग भएको छ, यसमा उसलाई प्रयोग भएको छ, यसमा उनलाई अनि यसमा चाहिँ तिनीहरूलाई भनेर प्रयोग भएको छ। अब मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि के भन्ने हो त? यो तपाईहरूलाई पनि थाहा हुन्छ। Can you help me भनेर भनिन्छ। Can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न पनि सिक्नुपर्छ। Can you help me, can you help me भन्नु पर्यो। एक्सक्युज मी भनेर भन्नु पर्यो पहिला। यस प्लिज भनेर त्यो मान्छेले आफूतिर हेरेपछि can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ भयो। अब हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि जम्मा एउटा शब्द मात्र फरक पर्छ। Can you help us, us भनेको हामीलाई। Can you help us, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। अब कोही अर्कोलाई देखाएर उसलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने can you help him, उसलाई सहयोग गर्न सक्नुहुन्छ।
उनलाई, लेडिजलाई देखाएर can you help her, उनलाई सहयोग गर्न सक्नुहुन्छ अनि तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ, can you help them. यसरी फोकस गरेर पढेको भनिन्छ यसलाई। मलाई यहाँ थियो, यहाँनेरि can you help me बनाइयो। अस थियो यहाँ, can you help us, हामीलाई सहयोग गर्न सक्नुहुन्छ बनाइयो। यहाँ हिम थियो, can you help him, उसलाई सहयोग गर्न सक्नुहुन्छ बनाइयो। यहाँ हर थियो, can you help her, उनलाई सहयोग गर्न सक्नुहुन्छ बनाइयो। यहाँ देम थियो, can you help them, तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ भनेर बनाइयो। यसरी जे सिक्यो त्यसलाई प्रयोग गर्दै जानुपर्ने हुन्छ। यो चाहिँ लङ टर्म मेमोरी भइराख्ने, स्ट्रङ फाउन्डेसन हुने तरिकामा पर्छ। त्यस्तै अब फेरि पनि त्यही कुरा नै गरिरहनु पर्ने हुन्छ। मलाई, हामीलाई, उसलाई, तिनीहरूलाई, आखिरमा त्यही कुरा नै गर्नुपर्छ। जस्तो मलाई चिन्नुहुन्छ भन्दा do you know me, do you know me, मलाई चिन्नुहुन्छ। हामीलाई चिन्नुहुन्छ, do you know us, उसलाई चिन्नुहुन्छ, do you know him, तिनीहरूलाई चिन्नुहुन्छ, do you know them. अनि अझ कुनै लेडिजलाई देखाएर उनलाई चिन्नुहुन्छ भन्नु पर्यो भने do you know her भनेर भनिन्छ। र यो सेन्टेन्सहरूमा पनि हामीले त्यही मी भनेको मलाई, do you know me बनायौँ, अस भनेको हामीलाई, do you know us, हामीलाई चिन्नुहुन्छ, हिम भनेको उसलाई, do you know him, them भनेको तिनीहरूलाई, do you know them, her भनेको उनलाई, do you know her भनेर बनाइयो। यसरी एउटै कुरा प्र्याक्टिस गरिरहेका छौँ अहिलेसम्म हामी। अब त्यसपछि यो टेबल 2 सम्म भयो, टेबल 3 गरौँ। टेबल 3 मा गएर पनि तिनीहरूकै प्रयोग हो, तर फरक सिचुएसनमा। जस्तै मलाई एक कप चिया ल्याउनुहोस्। हेर्नु त, मलाई एक कप चिया ल्याउनुहोस्, हामीलाई 2 कप चिया ल्याउनुहोस्, उहाँलाई एक कप कफी ल्याउनुहोस्। यस्ता कुराहरू पनि आखिरमा यहाँ पनि अभ्यास गर्न खोजेको चाहिँ त्यही मीको असको नै हो। हेर्नुहोस् है, अब यसको बनाऊ। प्लिज ल्याउनुलाई ब्रिङ भनिन्छ प्राय, गेट भने पनि हुन्छ। Bring me a cup of tea. Please bring me a cup of tea. मलाई एक कप चिया ल्याउनुहोस् भयो। हामीलाई दुई कप चिया ल्याउनुहोस्। Please bring us two cups of tea. हामीलाई दुई कप चिया ल्याउनुहोस्। उहाँलाई एक कप कफी ल्याउनुहोस्। लेडिजलाई देखाएर हो भने हर हुन्छ, जेन्ट्सलाई देखाएर हो भने हिम हुन्छ। यहाँनिर जेन्ट्सलाई देखाएको हो भने प्लिज ब्रिङ र गेट एउटै हुन्छ। यसरी रेस्टुरेन्टमा युज गरिराखेका बेला please get him a cup of COFFEE coffee. त्यस्तै नम्बर फोरमा उहाँहरूलाई भन्नु र तिनीहरूलाई भन्नु एउटै हो इङ्ग्लिसमा। उहाँहरूलाई 5 प्लेट भेज मोमो ल्याउनुहोस्। अब हेर्नु त, उहाँहरूलाई 5 प्लेट भेज मोमो ल्याउनुहोस्। प्लिज ब्रिङ, उहाँहरूलाई र तिनीहरूलाई एउटै हो, them. Bring them 5 plates of veg momo. Okay, अनि त्यहाँ नभएको कुरा पनि जान्नु पर्यो कहिलेकाहीँ त। जस्तो रामलाई एक ग्लास तातो दुध ल्याउनुहोस् भन्नु पर्यो। रामलाई एक ग्लास तातो दुध ल्याउनुहोस्। रामलाई एक ग्लास तातो दुध ल्याउनुहोस् भन्नु पर्यो। प्लिज ब्रिङ, सिधै राम हुन्छ। Please bring Ram a glass of hot MILK milk. Please bring Ram a glass of hot milk. यी इक्जाम्पल्सहरूमा पनि रामलाई, तिनीहरूलाई, उहाँहरूलाई पनि त्यसैले भन्छ अङ्ग्रेजीमा। अनि त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, उसलाई, हामीलाई, मलाई। आज पढेको भनेको चाहिँ मलाई, हामीलाई, तिमीलाई, उसलाई, तिनीहरूलाई, उनलाई भनेर अब्जेक्टिभ प्रोनाउन्सहरूको कुरा गरेको हो।